हरपल समाचार र मनोरञ्जन एकसाथ। पाथिभरा च्यानल।
एउटा दिदीबहिनीको फोटो राखेर अनि कसैले फेक आइडी बनाएर दुनियाँ लेख्दैमा चाहिँ मेरो चरित्र हत्या हुन्छ भन्ने पनि छैन, किनकि जो मान्छे सत्य छ, जो मान्छे निडर छ र जो मान्छे आफू इमान्दारी छ त्यो यसरी नै आउँछ कि ऊ पनि यदि चाहिँ सत्य हुन्थ्यो, उसले चाहिँ म विरुद्धका हरेक कुराहरू चाहिँ उसले दुनियाँ लेख्थ्यो होइन, लेख्ने उसको हिम्मत यदि चाहिँ ऊ सही थियो भने, म गलत थिएँ भने आफ्नो अनुहार दिएर देखाएर आउनु पर्यो नि त होइन। त्यो हिसाबले पनि मैले हनुमान ढोकामा चाहिँ मैले हिजै निवेदन गरिसकेको छु। अनि एउटा जिमेलबाट खोलेको अकाउन्ट, अनि अहिले त्यसको चाहिँ सबै प्रुफ त्यसको लोकेसन ट्र्याक गर्न नमिल्ने तरिकाले राखेको छ। तर अपराधी जति नै चलाख भए पनि केही न केही प्रमाण छोडेको छ र त्यसले त्यति धेरै लेख्दाखेरि सायद त्यो मान्छे को हो र चाहिँ त्यहाँ चाहिँ कतिजना परिचालित छन् है भन्ने कुरा चाहिँ मलाई पनि थाहा छ। र याद रहोस्, त्यो आइडी चलाउने अनि मूर्खलाई चाहिँ याद रहोस्, त्यहाँ केही मेरो टार्गेटमा 10 जना फेसबुक आइडी जो मेरा चाहिँ दुश्मनहरू छन् तिनीहरूको नाम लिस्ट तयार भइसकेको छ। त्यो आइडीलाई मात्रै होइन, मेरो विरुद्ध ती आइडीमा चाहिँ अनि मिलेर चलाउनेहरू केही महिला र केही पुरुषहरू मैले चिनेको छु र छिट्टैभन्दा छिटै एकजना मात्रै होइन, त्यो म विरुद्ध चाहिँ मेरो चरित्र हत्या गर्ने केही महिला र केही पुरुषहरू छिट्टै चाहिँ सार्वजनिक हुनेछ। छानबिनको लागि केही आइडीहरूलाई मैले फेरि आज पनि पठाउँदैछु, हेक्का रहोस्, जतिसुकै लेख्नुहुन्छ जतिसुकै जे गर्नुहुन्छ मलाई केही पनि फरक पर्दैन, किनकि म सत्य छु। र म फेरि पनि एउटा घटना यहाँहरूलाई मैले अवगत गराउनु भन्दा पनि यहाँहरू सबैलाई थाहा छ। हुन त यो बेला एउटा मानव एउटा सिङ्गो जुन एउटा समाज नै अहिले कोरोना भाइरसबाट चाहिँ एउटा सङ्क्रमित मात्रै नभइकन चाहिँ विश्वमा चाहिँ धेरै अनि मान्छेहरूले चाहिँ ज्यान गुमाएका छन्, त्यसमा नेपालीहरू पनि परेका छन्, कति मान्छे अलपत्र छन्, नेपालमा पनि लकडाउनले चाहिँ विभिन्न समस्याहरू छ। अनि अब यस्तो परिस्थितिमा पनि फेरि सरू सुनारले फेरि जातीय कुरा लिएर आई भनेर चाहिँ तपाईँहरूले चाहिँ भन्नुहुन्छ होइन, ठिकै पनि हो। तर मेरो एउटा प्रश्न के हो भने अनि लकडाउनको बेलामा पनि अनि फेरि जातीय विभेद किन गरिन्छ त? अनि लकडाउनको बेलामा त ए बाबा विभेद नगरे हुँदैन। अनि अहिले एटलिस्ट जातीय विभेद गर्ने मान्छेहरूले यति त बुझ्नु पर्यो कि कोरोना भाइरसले तपाईँहरूलाई पनि अछुत बनाएको छ। अनि मैले हिजो पनि भने, मैले आज पनि भन्छु, एउटा मान्छे देख्दा 1 मिटर 2 मिटर पर चाहिँ अनि भाग्नु परेको छ, बाटोमा मान्छे देख्दा एकापट्टि मुख अनि लुकाएर चाहिँ हिँड्नु परेको छ, कता कोरोना सर्छ कि छोइन्छ कि भनेर। तर मेरो समुदाय जुन नेपालमा चाहिँ 13.8% चाहिँ समुदायहरू छन्, तिनीहरू भनेको कोरोना भाइरसले अहिले दुनियाँलाई अछुत बनाउँदा त्यो अछुत हामीले सदियौँदेखिबाट भोग्दै आएका छौँ। एटलिस्ट यो मानवीय यो घडीमा जुन यस्तो अवस्थामा चाहिँ अनि त्यो खालको विभेद चाहिँ नगरौँ न, अनि अलिकति चाहिँ बुझ्दिनुहोस् त। अनि मेरो एउटा आपत्ति के हो भने मैले हरेक घटनामा के भन्छु भने हो के अरे फेक आइडीबाट पनि कानुन हातमा लिइस् होइन, अनि चाहिँ दुनियाँ भनेर भनेको छ। हो, एउटा कुरा मैले चाहिँ ठोकुवा गरेर के भन्छु भने पीडितहरूको आवाज न प्रशासनले सुन्छ न चाहिँ त्यो पीडितहरूलाई कसैले साथ दिन्छ। जबसम्म चाहिँ आफू एउटा चाहिँ पीडितहरूलाई साथ दिएर अनि चाहिँ एउटा अलिकति चाहिँ अनि स्ट्रङ नहुँदासम्म पीडितले न्याय पाउँदैन। र घटना हेर्दा जहिले पनि एउटा पीडितले न्याय पाउँछ भने पीडक जहिले पनि विरोधी हुन्छ। र जातीय विभेदका घटनामा जहिले पनि हो, मैले चाहिँ पीडितलाई न्याय दिन सफल भएको छु, तर त्यसै सन्दर्भमा चाहिँ जुन एउटा पीडक भनिएका छन् उनीहरूले गरेको अपराध अनुसार कानुनी दायरामा ल्याउँदा उनीहरू मेरो दुश्मनी छन्, उनीहरूले दुश्मनी मोलेका छन्। हिजोको दिनमा प्रहरी प्रशासनमै तँलाई बलात्कार गर्छौँ अनि चाहिँ तँलाई पर्खेस अनि चाहिँ यहाँबाट बाहिर निस्कि त काठमाडौँमा हिँड्लिस् त कहाँ हिँड्लिस् भनेर गुन्डाहरूले र केही मान्छेहरूले मलाई खुलेलाम च्यालेन्ज दिएका थिए। तर म निडर थिएँ, म निष्पक्ष थिएँ, म इमान्दारी थिएँ र म चाहिँ त्यस्ता पीडितहरूको साथमा थिएँ। त्यसो हुँदा म डराइनँ र अहिले पनि डराउँदिनँ। मलाई कसैले फेक आइडीमा मेरो फोटोहरू राखेर मलाई केही पनि फरक पर्दैन र मैले जति बेला पनि भनेको छु त्यो।
त्यो फेक आइडी चलाउने त एकजना मात्रै होइन, त्यहाँ केही महिला छन् र चाहिँ केही पुरुष छन् र 10वटा आइडी तिमीहरूलाई मैले छानबिनको लागि आजै फेरि पठाउँदै याद गर कि मेरो चरित्र हत्या गर्ने दुस्साहस गर्ने केही महिला पुरुषहरू तिमीहरूको अनुहारलाई मैले छिट्टै ल्याउँछु, चाहे लाग्ला 1 महिना, 2 महिना, 2 दिन, 4 दिन, कति दिन लाग्छ, तर मलाई पनि थाहा छ कि मेरो दुश्मन कसले मलाई प्रहार गरेको छ। त्यो एउटा व्यक्ति होइन, त्यो एउटा योजनाबद्ध तरिकाबाट फेक आइडी बनाएर कुनै चाहिँ आछाममा बस्ने एउटा चाहिँ निर्दोष एउटा नेपाली चेलीको चाहिँ फेसबुकबाट फोटा तानेर केटीको नाम बनाएर तिमीहरू केही महिला र पुरुषहरू मिलेर तिमीहरूले केही पनि गर्न सक्दैनौ। यो मेरो खुल्ला च्यालेन्ज भयो तिमीहरूलाई। र जातीय विभेदको विरुद्ध मैले पहिले पनि भनेको थिएँ, धरानमा एसएसपीले छुवाछुत चाहिँ सदियौंदेखिको परम्परा हो भनेर पहिल्यै अनि चाहिँ त्यहाँ सार्वजनिक रूपमा भन्दा पनि सबैभन्दा पहिला एसएसपीलाई फोन गर्ने व्यक्ति पनि मै थिएँ। चाहे चाहिँ माननीय सांसद कोमल ओलीले चाहिँ कान्तिपुर टेलिभिजनमा चाहिँ मरेपछि डुमै राजा होस् भनेर अनि चाहिँ उहाँले एउटा विभेद जन्ने चाहिँ एउटा सिङ्गो समुदायलाई आक्षेप लगाउँदा लाइभमा आएर मिडियाबाट ल्याएर सार्वजनिक उहाँले चाहिँ संसद भवनमा माफी मगाउने पनि सरू सुनार नै थियो कि त्यहाँसम्म पुर्याउने मैले यो खुल्ला च्यालेन्ज र मैले चाहिँ यो भन्छु कि त्यो मुद्दा उठाउने पनि मै थिएँ। अनि पोखरामा लकडाउनको बेला अनि कोही एकजना चाहिँ दलित समुदायको एकजना कोही व्यक्ति अनि विदेशमा चाहिँ मर्नु भएको छ, अनि अहिले चाहिँ अन्तर्राष्ट्रिय उडान बन्द हुँदाखेरि चाहिँ त्यो लास ल्याउन नपाएर उहीँ अन्त्येष्टि भएको छ। एकजना भाइ उहाँ चाहिँ के अरे क्रिया गर्नु भएको छ पोखरामा चाहिँ अर्को भाइ अनि क्रिया गर्न भनेर चाहिँ गर्दा अनि त्यहाँको नगरपालिकाले पनि दिएको पैसाले चाहिँ क्रियापत्री त्यो भवन भन्दा दलितहरूलाई चाहिँ त्यो भवन चाहिँ अनि प्रयोग गर्न दिएको छैन। अनि तल कहाँ खोलामा फालिएको अनि चाहिँ भत्किएको अनि चाहिँ दलितहरूले प्रयोग गर्ने यही हो भनेर चाहिँ त्यो भवन चाहिँ अनि नयाँ भवन प्रयोग गर्न नदिँदाखेरि त्यहाँ मोहन सुनारलाई उल्टा चाहिँ त्यहाँका चाहिँ केही ठुला भन्ने समुदायले चाहिँ अनि जातीय विभेद गर्ने धम्की दिने अनि चाहिँ जातीय विभेदको चाहिँ मुद्दा दर्ता गर्दाखेरि उनीहरूलाई चाहिँ प्रहरीले एरेस्ट गर्दाखेरि चाहिँ अनि अहिले घर घेराउ गर्ने अनि त्यो दलित परिवार चाहिँ चापी लगाएर चाहिँ घरमा बस्नुपर्ने, सिङ्गो चाहिँ ठुलो समुदायले चाहिँ धम्की दिने अनि त्यहाँ चाहिँ प्रशासनमा चाहिँ अनि एउटा चाहिँ जातीय विभेद गर्ने मान्छेलाई कानुनी कारबाही अनुसार उनीहरूले प्रक्रिया अगाडि बढ्दा धर्ना दिने अनि त्यही माथि अनि चाहिँ प्रदेशका चाहिँ यस्ता जसलाई चाहिँ दलित समुदायले पनि भोट दियो अनि जसलाई चाहिँ अनि त्यो ठाउँमा पुर्यायो अनि उहाँ जस्तो व्यक्ति तपाईँहरूले हिजो पनि हेर्नुभयो होला नि होइन, कृष्ण बहादुर थापा होइन, निर्वाचित सदस्य प्रदेश सभा गण्डकी प्रदेशका चाहिँ अनि सदस्यले चाहिँ निर्वाचित सदस्यले चाहिँ अनि उहाँले प्रेस एउटा चाहिँ के अरे विज्ञप्ति निकालेर चाहिँ उहाँले चाहिँ यस्तो अभिव्यक्ति चाहिँ दिनुभएको छ, त्यो घोर आपत्ति छ सरू सुनारको मात्रै होइन सिङ्गो दलित समुदायको, चाहे उहाँ प्रदेश सभा सदस्य, चाहे उहाँ माननीय, चाहे चाहिँ उहाँ जुनसुकै निकायमा हुनुहुन्छ, उहाँलाई पनि जातीय विभेद विरुद्ध चाहिँ उहाँलाई कारबाही हुनुपर्छ। यो हाम्रो माग हो। किनकि हिजोको दिनमा चाहिँ अनि जनताले भोट दिएको अनि त्यहाँ चाहिँ त्यति बेला जति बेला दलितका भोट चल्छ, दलितका घर घरमा चाहिँ उहाँहरू चाहिँ भोट माग्न जानुहुन्छ, उहाँहरूले झुटा आश्वासन दिनुहुन्छ, दलित बस्ती बनाउँछौँ, विभेद गर्दैनौँ, सबै कुरा समान छ, यो गर्छु भनेर उहाँहरूले चाहिँ जसरी भोट माग्नुहुन्छ उहाँहरू चाहिँ ठाउँमा पुग्नुहुन्छ अनि उहाँहरूले नै जातीय विभेदलाई घुमाउरो रूपमा गर्नुपर्छ, पाउनुपर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ यस्ता अभिव्यक्ति दिने त्यस्ता माननीय ज्यूहरूलाई पनि जातीय छुवाछुत 2068 को अहिले चाहिँ संशोधन भएर 75 बनेको छ, त्यो अनुसार चाहिँ कारबाही गरियोस्। यो चाहिँ मेरो मात्रै नभइकन सिङ्गो समुदायको, तपाईँहरूले सुन्न सक्नुहुन्छ यो अभिव्यक्ति मैले फेसबुकमा पनि लेखेको छु। उहाँले प्रेस विज्ञप्ति यसरी चाहिँ लेख्नु भएको छ कि सुन्नुहोस्, मैले फेरि एकचोटि पढ्छु। कृष्ण बहादुर थापा, निर्वाचित सदस्य, प्रदेश सभा, गण्डकी प्रदेश, कास्की 2। प्रेस विज्ञप्ति आज दिउँसो जिल्ला प्रहरी कार्यालय कास्कीमा पोखरा महानगरपालिका वडा नम्बर 16 का जनताले शान्तिपूर्वक प्रहरी प्रशासनसँग गरेको कुराकानीलाई केही उशृङ्खल तत्त्वहरूले जातीय विभेदको नाम दिएर जातीय अतिवादलाई प्रोत्साहन गर्ने अनि सद्भावलाई धमिल्याउने काम भएको हुँदा सम्पूर्णमा सावधानीपूर्वक अगाडि बढ्न अनुरोध गर्दछु। साथै प्रहरी प्रशासनले गरेको ज्यादती तुरुन्तै रोक्न नेपालको संविधान अनुसार सबै समुदायलाई सामाजिक न्याय प्रदान गर्न सम्बन्धित निकाय तथा सरकारसँग माग गर्दछु। षड्यन्त्रपूर्वक प्रहरीले हिरासतमा लिएका नेकपा वडा नम्बर 16 सचिवालय सदस्य रामबहादुर जीसी र जनक थापालाई बिना शर्त रिहाईको माग गर्दछु। कृष्णबहादुर थापा, प्रदेश सभा सदस्य, गण्डकी प्रदेश, पोखरा भनेर चाहिँ उहाँले चाहिँ यो प्रेस विज्ञप्ति चाहिँ उहाँले अनि चाहिँ सार्वजनिक गर्नु भएको छ कि यहाँबाट के स्पष्ट हुन्छ भने जो एउटा चाहिँ अनि उहाँ चाहिँ संविधानको कुरा गर्दै हुनुहुन्छ। नेपालको संविधानको कुरा गर्दा नेपालको संविधानले सार्वजनिक रूपमा मात्रै होइन, निजी क्षेत्रमा पनि कसैलाई पनि जातीय विभेद गर्न पाइँदैन भनेर लेखेको उहाँले देख्नु भएको छैन। अनि चाहिँ जातीय विभेद गर्नेलाई चाहिँ एउटा कानुनी रूपमा चाहिँ प्रहरीले एरेस्ट गर्दाखेरि षड्यन्त्रपूर्वक चाहिँ उ गरियो, उनीहरूलाई चाहिँ बिना शर्त रिहाईको माग गर्ने उहाँले अनि चाहिँ सिङ्गो एउटा दलित समुदायलाई चाहिँ अनि उहाँले चाहिँ एउटा विभेद मात्रै होइन, उहाँले चाहिँ एउटा ठुलो अपराध गर्नु भएको छ। उहाँलाई पनि सम्बन्धित निकायले चाहिँ उहाँको, म यति बेला उमा छु, बेलायतमा छु, मैले यहाँबाट चाहिँ एफआइआर साइबर क्राइमको मुद्दा त विदेशबाट दर्ता गर्न मिल्छ, तर चाहिँ यी मुद्दाहरू चाहिँ अलिकति गाह्रो हुन्छ किनकि प्रोसेस लामो हुन्छ। सम्बन्धित दलितका सङ्घ संस्था, मानव अधिकारदेखि लिएर अनि चाहिँ आयोगहरूदेखि लिएर सम्बन्धित कसैले पनि उहाँको विरुद्धमा चाहिँ जातीय विभेदको मुद्दा दर्ता गरेर चाहिँ उहाँलाई पनि पक्रिनुपर्छ। किनकि जातीय विभेद गर्ने जो कोहीलाई पनि, चाहे चाहिँ त्यो कुनै देशको चाहिँ ठुलो मान्छे किन नभओस्, चाहे चाहिँ सांसद किन नभओस्, मन्त्री किन नभओस्, त्यसलाई पनि छोड्नु हुँदैन। मैले यो लकडाउनको बेलामा अनि मैले यो जातीय कुरा गर्न मलाई रहर पनि छैन, तर लकडाउनकै बेलामा चाहिँ अनि एउटा दलित समुदायमा चाहिँ अनि कसैको मृत्यु हुन्छ, सार्वजनिक रूपमा चाहिँ एउटा क्रियापत्री भवन चाहिँ बनाइएको हुन्छ जहाँ चाहिँ सङ्घ संस्था व्यक्ति अनि चाहिँ त्यहाँको चाहिँ नगरपालिका के नगरपालिका त्यो पैसाबाट बनाइएको चाहिँ अनि भवन चाहिँ के त्यो दलितहरूले प्रयोग गर्न नपाउने? नगरपालिकामा आएको बजेट त दलितहरूको लागि पनि त्यो होइन कि दलितहरू चाहिँ अनि छुट्टै हुन् कि कहीँबाट आकाशबाट आएको हो? एउटा अनि प्रदेश प्रमुख जस्तो एउटा माननीयले, एउटा व्यक्तिले चाहिँ अनि सामाजिक रूपमा चाहिँ सद्भाव भड्काउने काम भयो, जातीय अतिवाद भयो, द्वन्द्व भयो। जातीय द्वन्द्व चाहिँ कसले मचाउन खोजेको? जब चाहिँ सार्वजनिक रूपमा बनाइएका धारा पँधेरा यस्ता अनि मठ मन्दिर अनि क्रियापत्री भवनहरू चाहिँ प्रयोग गर्न दलितलाई नदिने, अनि चाहिँ त्यो सामाजिक सद्भाव चाहिँ तपाईँहरूले भड्काएको कि हामीले भड्काएको? अनि चाहिँ तपाईँ चाहिँ दलितका भोटबाट चाहिँ तपाईँ त्यहाँ पुग्ने मान्छे आज चाहिँ अनि ती अपराधीहरूको पक्ष पोषण गरेर चाहिँ बिना शर्त रिहाई गर्नुपर्छ भनेर तपाईँ माग गर्ने तपाईँ को? त्यस्तालाई चाहिँ अनि चाहिँ कस्टडीमा चाहिँ अनि राख्न चाहिँ अनि एकदम तयार हुनुपर्छ। यो आवाज मेरो मात्रै होइन, सिङ्गो समुदायको हो। र चाहिँ यस्ता सामाजिक अनि साम्प्रदायिक अनि चाहिँ दङ्गा मचाउने भनेको चाहिँ यस्ता मन्त्रीहरू हुन्, यस्ता सांसदहरू हुन्, यस्तालाई पनि एउटा कारबाही गर्नुपर्छ। जुन यो विज्ञप्ति उहाँले निकाल्नु भएको छ, पोखरावासी, गण्डकी प्रदेशवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सिङ्गो न्यायप्रेमी सम्पूर्ण दाजुभाइहरू चाहिँ लागेर उहाँलाई जातीय विभेद विरुद्धको मुद्दा उहाँलाई चाहिँ दर्ता गर्नुपर्छ र उहाँलाई छोड्नु हुँदैन। यो चाहे यो म बोल्दै गर्दाखेरि जेसुकै भन्नुहोस् त केही पनि मतलब छैन मलाई, किनकि सत्यको लागि अन्यायको लागि म कहिल्यै पनि चाहे, किनकि मैले धेरै पटक भनेको छु, मलाई मेरो ज्यानको माया पनि छैन, किनकि मैले आफ्नो एउटा परिवार, आफ्नो चाहिँ एउटा पारिवारिक जीवन, मेरो व्यक्तिगत इच्छा चाहना सुख सम्पूर्ण कुरालाई चाहिँ मैले एकापट्टि फालेर म यो समाजको लागि चाहिँ मैले धेरै अगाडि बढेको छु। त्यसको लागि चाहिँ मलाई चाहे चाहिँ कसैले राम्रो भन्नुहोस्, कसैले नराम्रो भन्नुहोस्, कसैले जेसुकै भन्नुहोस्, त्यसमा मलाई केही पनि, किनकि चाहे म एउटा चाहिँ घरभित्र मात्रै म सीमित हुन्थेँ भने, म त नारी हुन्थेँ भने सायद मलाई यति धेरै सामाजिक सञ्जालमा चाहिँ प्रहार गर्ने, यति धेरै मान्छेहरू जल्ने, यति धेरै मान्छेहरूले खुट्टा तान्ने र चाहिँ मलाई हजारौं लाखौं मान्छेहरूले मलाई सपोर्ट गर्ने, साथ दिने र मलाई सम्मान गर्ने मान्छेहरू सायद हुनुहुन्थेन होला। त्यसैले मलाई जब मैले हिजो यो देखेँ हो, धेरैले चाहिँ अहिले एउटा फेक आइडीबाट चाहिँ मलाई जे जे प्रहार भएको छ, कतिले चाहिँ मलाई के भन्नु भएको छ, कतिले के गर्नु भएको छ, हो तपाईँहरूको जे सोच्ने क्षमता छ, तपाईँहरूले जे बुझ्नुहुन्छ त्यो तपाईँहरूको राइट्स हो। तर सरू सुनार भनेको अनि चाहिँ लामो समयदेखि र एउटा समुदायको अनि एउटा चाहिँ दुखी गरिब अनि चाहिँ चाहे त्यो दलित होस् चाहे नन दलित होस्, थुप्रै चाहिँ एउटा 6 वर्षको बच्चीलाई चाहिँ काठमाडौँमा चाहिँ क्षेत्री समुदायको बच्चीलाई बलात्कार हुँदाखेरि त्यो घटना उठाएर चाहिँ अनि चाहिँ न्याय दिनको लागि चाहिँ मरेर लाग्ने पनि सरू सुनार नै हो। धेरै घटनाहरूमा अनि चाहिँ मैले चाहिँ आफ्नो चाहिँ एउटा ज्यानको बाजी लगाएर हो अपराधीसँग यो देशको संस्कार, यो देशको संरचना, कुसंस्कार, अन्धविश्वास र सिङ्गो राज्य सत्तासँग कुरीतिको विषयमा मैले आवाज उठाउनु, मैले लड्नु र त्यस्ता अपराधीसँग चाहिँ च्यालेन्ज गर्नु मेरो लागि चाहिँ यो सामान्य कुरा थिएन, छैन पनि। त्यसैले चाहिँ अहिले पनि मलाई चाहिँ फेक आइडी बनाएर आफ्ना अनुहार लुकाएर मेरो फोटोहरू राखेर दुनियाँ गर्ने चाहिँ त्यस्ता नाजायज मान्छेहरू, त्यस्ता केही चाहिँ कुकुरहरू अहिले पनि पछि परेका छन्। किनकि मैले चाहिँ एउटा सिङ्गो राज्य सत्तासँगको यस्ता अन्धविश्वास, यस्ता दुखी गरिब महिलाहरूको पक्षमा म चाहिँ बोलेको छु। मैले धेरै घटना जितेको छु। मैले चाहिँ एउटा कानुन हातमा लिएर होइन, कानुनलाई चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ म निडर भएर लागेको छु। अनि चाहिँ त्यस्ता अपराधीहरू जो चाहिँ आफूले अपराध गर्दै गर्दाखेरि अनि चाहिँ जो चाहिँ लुक्न चाहेका थिए, जो चाहिँ बच्न चाहेका थिए, ती मान्छेलाई मैले एकदमै अनि म आफू चाहिँ आफ्नो ज्यानको बाजी लगाएर मैले ती अपराधीहरूलाई मैले भित्र लान सफल भएँ नि त। आज त्यस्तै केही अपराधीका गिरोहहरू फेसबुकमा चाहिँ फेक आइडी बनाएर मेरो विरुद्धमा लागेका छन्, अरू केही पनि होइन। यहाँहरू सबैलाई थाहा छ। त्यसो हुँदा जो जसले चाहिँ मलाई साथ दिनुभएको छ, मलाई नातिनुहोस् भन्नुभएको छ, म आत्तिएकै छैन। किनकि मलाई राम्रोसँग म बुझेर जानेर अनि चाहिँ मैले चाहिँ यो समाजमा चाहिँ त्यस्ता आवाजविहीनको आवाज जो एउटा प्रशासनमा पुग्न सक्दैनन्, प्रशासनले चाहिँ अनि चाहिँ ती मुद्दाहरू, ती घटनाहरू सुन्दैनन्, प्रमाण खोज्छन्, उनीहरूलाई घाउचोट चाहिन्छ। अनि ती पीडितहरू जो चाहिँ एउटा पीडामा, एउटा अन्यायमा परेका छन्, तिनीहरूको बोलिदिने मान्छे हुँदैन। अनि चाहिँ त्यहाँ चाहिँ हामी जस्तै चर्को आवाजमा चाहिँ बोलिदिनको लागि चाहिँ बाध्य हुनुपर्ने हामी जस्ता जन्मिनुपर्छ। त्यसैले चाहिँ म त्यसरी चाहिँ लागेको हो। मलाई केही पनि फरक पर्दैन। अरे मेरा सबै कुरा सार्वजनिक गर, त्यो फेक आइडी चलाउने मान्छे, मलाई केही पनि फरक पर्दैन। तर याद गर, मैले भनिसकेको छु, लिस्टमा 10वटा फेसबुक आइडी केही महिला, नेपालकै केही महिलाहरू जसले चाहिँ मेरो विरुद्धमा अनि मेरो नाम नलेखिकन चाहिँ मलाई चाहिँ केही समयदेखिबाट चाहिँ मलाई स्ट्याटस, मेरो चरित्रमा औँला उठाएर केही महिलाहरूले फेसबुकमा स्ट्याटस लेखेर मलाई ब्ल्याकमेल गरेका पनि मसँग सुरक्षित छन्। याद गर, तिमीहरू जसरी अहिले फेक आइडीमा चाहिँ मेरो चरित्र हत्या भएको छ नि, त्यहाँ चाहिँ केही महिलाहरू छन्, नेपालकै महिलाहरू छन् र अनि चाहिँ केही चाहिँ अनि त्यहाँ पुरुषहरू छन्, केही गिरोह छ। यो आइडी पत्ता लगाउनको लागि तिमीहरू पनि अब सिधै आउनेछौ, यो कुरा याद गर। किनकि मसँग च्यालेन्ज गर्नको लागि त्यति सजिलो छैन। मैले यो खुल्ला चाहिँ च्यालेन्ज दिन्छु, किनकि म सत्यको लागि लडेको छु, म सत्यको लागि आवाज उठाएको छु, पीडितहरूको लागि बोलेको छु। एउटा पीडितलाई न्याय दिँदाखेरि, एउटा पीडितलाई साथ दिँदा तिमीहरू जस्तो अपराधी कस्टडीमा पर्दा मलाई रुवाइस भन्छौ भने रुनै पर्छ, तिमीहरू अझै रुनुपर्छ, याद गर। र मैले फेरि पनि भने, यो प्रदेश गण्डकी प्रदेश प्रमुख कृष्ण बहादुर थापाज्यू, अनि उहाँ कि त आउनु पर्यो, हामीसँग आउनु पर्यो, सार्वजनिक रूपमा माफी माग्नु पर्यो कि एउटा चाहिँ दलित समुदायलाई चाहिँ विभेद गर्न पाउनुपर्छ भनेर घुमाउरो पाराले चाहिँ तपाईँले अभिव्यक्ति दिने अनि चाहिँ विभेद गर्न प्रोत्साहन गर्ने, दलित समुदायलाई चाहिँ विभेद, जातीय विभेद गरेर अनि चाहिँ प्रहरीले चाहिँ कानुनी दायरामा ल्याएकालाई बिना शर्त तपाईँ रिहाईको माग गर्ने, सामाजिक रूपमा चाहिँ एउटा दलित समुदायलाई कुकुर जस्तो मान्ने, हिजोको दिनमा दलितका भोटबाट तपाईँ चाहिँ एउटा प्रदेश प्रमुख अनि चाहिँ एउटा सदस्य बन्ने तपाईँलाई अनि जातीय विभेद विरुद्धको चाहिँ अनि एउटा छुवाछुतको ऐन अनुसार तपाईँलाई कारबाही हुनुपर्छ। सम्बन्धित दलितका सङ्घ संस्था व्यक्ति माननीय ज्यूहरू हुनुहुन्छ नि, यति बेला दलितका माननीय ज्यूहरू, तपाईँको लेभलको चाहिँ एउटा प्रदेशको चाहिँ सदस्यले चाहिँ यस्तो अभिव्यक्ति ल्याउँदाखेरि तपाईँहरू कानमा तेल हालेर नबस्नुहोस् के, तपाईँहरू सुन्नुहोस्, यस्ता मान्छेलाई कारबाही गर्न चाहिँ तपाईँहरू चाहिँ अनि अगाडि बढ्नुहोस्। अनि एउटा हरेक देशमा हेर्नुहुन्छ त ट्राफिक नियम पालना नगर्दाखेरि अनि चाहिँ राजकुमारलाई, प्रधानमन्त्रीलाई, महारानीलाई समेत पनि कानुन लाग्छ कि अन्य देशमा। अनि चाहिँ हाम्रा देशमा चाहिँ किन अनि चाहिँ जनताको भोटबाट, जनताकै मतबाट अनि सांसद मन्त्री र चाहिँ निकायमा पुगिसकेपछि तिनीहरूलाई चाहिँ कानुन किन लाग्दैन? तिनीहरूको लागि पनि कानुन दोब्बर लाग्नुपर्छ। यदि अरूलाई 10 वर्ष जेल हुन्छ भने यस्तो व्यक्तिहरूलाई यस्ता मत जनताका मतबाट, दलितका मतबाट चाहिँ अगाडि बढ्ने अनि फेरि त्यही दलितहरूलाई चाहिँ विभेद गर्ने, कुकुर समान चाहिँ व्यवहार गर्ने, मान्छे नगर्ने, जातीय विभेद चाहिँ अनि गर्ने अपराधीहरूलाई चाहिँ अनि बिना शर्त रिहाई गर्ने, सामाजिक अनि चाहिँ सद्भाव भड्काउन लाए भनेर चाहिँ अनि चाहिँ दलितहरूलाई चाहिँ यस्तो भन्नेलाई चाहिँ कुनै पनि हालतमा चाहिँ छोड्नु हुँदैन र तुरुन्तैको तुरुन्तै कारबाही गरियोस्। अनि चाहिँ उहाँ कृष्ण बहादुर थापा निर्वाचित सदस्य प्रदेश अनि सभाका चाहिँ गण्डकी प्रदेशका चाहिँ उहाँ चाहिँ नेकपाको हुनुहुन्छ होला सायद। अनि मलाई पार्टीको मतलब छैन, चाहे चाहिँ जुनैसुकै काङ्ग्रेस, एमाले, माओवादी, एबिसी कुनै पार्टी मलाई मतलब छैन, किनकि घटनासँग मतलब छ, अनि चाहिँ विभेदसँग मतलब छ, पीडितसँग मतलब छ, पीडकसँग मतलब छ। अनि चाहिँ यो उहाँको अभिव्यक्तिले प्रष्ट बुझ्न सकिन्छ कि उहाँले चाहिँ एउटा सिङ्गो समुदायलाई चाहिँ कसरी चाहिँ उहाँले चाहिँ अपहेलना गर्नु भएको छ, कसरी बुझ्नु भएको छ। अनि चाहिँ यो जसरी हुन्छ उहाँलाई चाहिँ कारबाही चाहिँ गर्नै पर्छ र कारबाहीको चाहिँ मैले जोरदार माग गर्छु भनेर भन्दै मैले चाहिँ जुन त पीडित हुनुहुन्छ मोहन सुनार, उहाँसँग पनि मैले कन्ट्याक्ट गर्ने प्रयास गरिराखेको छु र मैले सकेँ भने आज नत्र भोलि मैले उहाँलाई पनि मैले फेरि तपाईँहरू समक्ष घटनाको बारेमादेखि लिएर उहाँले कसरी के के भोग्नु भएको छ मैले सम्बन्धित एउटा पक्षलाई या चाहिँ पीडितलाई पनि मैले चाहिँ तपाईँहरूकै माझमा मैले ल्याउने छु। म बोल्दिनँ भनेर भनेको थिएँ। अनि यो समाज मैले चाहिँ धेरै लामो समयदेखिबाट चाहिँ मैले घटनाहरू हेर्दै गर्दाखेरि हो मैले धेरै दुश्मन, अनि त्यो एउटा पीडितलाई न्याय दिँदा त्यो पीडक जहिले पनि दुश्मन हुन्छ कि, यो त तपाईँहरूलाई थाहै छ नि त। अनि जुन एउटा चाहिँ आवाजविहीन जो चाहिँ बोल्न नसक्ने एउटा पीडितलाई अनि मैले साथ दिएर चाहिँ न्याय पाउँदा त्यो पीडितसँग चाहिँ त्यो दुश्मनको चाहिँ उसलाई ऊ हुँदैन कि सरू सुनारले गर्दा चाहिँ म कस्टडीमा परेँ, मेरो बेइज्जत भयो, मैले माफी माग्नु पर्यो, हल तँलाई भन्ने मात्रै हुन्छ होइन। त्यस्ता दुश्मनहरू धेरै छन् मेरा। ती दुश्मनहरूले चाहिँ अर्काको फोटो राखेर मेरो बारेमा भनेर केही पर्दैन, केही पर्दैन। अझै एउटा साहस बढेको छ, अझै एउटा हिम्मत बढेको छ, अझै चाहिँ त फेक आइडीले गर्दाखेरि मलाई अझै धेरै हिम्मत बढेको छ, किनकि अब चाहिँ म विरुद्ध लाग्ने केही महिला र केही गिरोहहरू अब चाहिँ तिमीहरूलाई चाहिँ अब मैले चाहिँ दुनियाँको अगाडि ल्याउने चाहिँ बल्ल मलाई पनि मौका मिलेको छ।